स्वागत छ सम्पूर्ण साथीहरूलाई युट्युब च्यानल नेपाल नलेजमा। आजको यस भिडियोको प्रस्तुति निकै नै महत्त्वपूर्ण रहेको छ, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजको विषयवस्तु रहेको छ मिति 2078 साल माघ महिनाको 26 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित भएको ज्ञानसागरभित्रको वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेको छु। र साथीहरू, तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा प्रेस गरी अलमा सेलेक्ट गरिदिनु होला र भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। अब ढिलो नगरिकन आजको भिडियोतर्फ अगाडि बढ्न जाँदैछु। आजको भिडियोको विषयवस्तुमा रहेको छ वस्तुगत प्रश्न उत्तर। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल टेलिकमले voice over long term evolution VoLTE सेवाको व्यावसायिक सुरुवात कहिलेदेखि गरेको हो? प्रश्न नम्बर 1 को उत्तरमा रहेको छ विक्रम सम्वत 2078 माघ 22 गते। 4G LTE नेटवर्कमा आधारित यो सेवा मार्फत प्रयोगकर्ताले उच्च गुणस्तरको भोइस सेवा प्रयोग गर्न पाउने साथै भोइस कल मार्फत नै भिडियो कल सुविधा लिन सक्ने। टेलिकमले गत जेठ 3 गते नै यसको परीक्षण सुरु गरेको थियो। 4G सेवा मार्फत भोइस कल गर्दा आवाजको गुणस्तर HD स्तरको हुने, व्यक्ति व्यक्तिबीच भेटेरै कुराकानी गरे जस्तो गुणस्तरीय भोइस सेवा पाउन सकिने, कल सम्पर्क हुने दर छिटो हुने, आवाज स्पष्ट र प्राकृतिक जस्तो सुनिने टेलिकमले जनाएको। टेलिकमका अनुसार VoLTE सेवा लिन 800 र 1800 मेगाहर्ज ब्यान्डको फ्रिक्वेन्सी सपोर्ट गर्ने मोबाइल हुनुपर्ने। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, सन् 2022 जनवरीमा मेलबर्नमा सञ्चालित अस्ट्रेलियन ओपनतर्फ पुरुष एकलको उपाधि जित्ने टेनिस खेलाडी को हुन्? Rafael Nadal, Spanish tennis star. मेलबर्नमा जनवरी 30 मा भएको फाइनल खेलमा सो उपाधि जित्दै 35 वर्षीय नाडालले पुरुष खेलाडीको कीर्तिमान बनाएका। खेलमा नाडालले दोस्रो वरीयताका रुसी खेलाडी डानियल मेडभेडेभमाथि उत्कृष्ट जित निकालेका। अस्ट्रेलियन ओपन च्याम्पियन बनेसँगै नाडालले 21औं ग्रान्ड स्लामको उपाधि जितेका। नाडाल सर्बियाका नोभाक जोकोभिच र स्विजरल्यान्डका रोजर फेडेररसँग बराबरी थिए। जोकोभिच र फेडेररले 20 वटा ग्रान्ड स्लामको उपाधि जितेका। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, विक्रम सम्वत 2078 माघ 17 को मन्त्रिपरिषद बैठकले खुला विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गर्ने निर्णय गरेको हो? सिलु मानन्धरलाई। मानन्धर खुला विश्वविद्यालयकै व्यवस्थापन संकायका पूर्व डिन हुनुहुन्छ। खुला विश्वविद्यालयका तत्कालीन उपकुलपति प्र.ड. लेखनाथ शर्माको 4 वर्षीय कार्यकाल जेठ 18 गते सकिएको थियो। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा उत्पादित अगेर्ली सबैभन्दा बढी कुन देशमा निर्यात हुने गरेको छ? जापानमा। अगेर्लीबाट उच्च स्तरको कागज बनाउन सकिने, यसबाट बनाएको मुद्रा बलियो र पानीमा भिजाउँदा समेत केही नहुने। जापानी मुद्रा येन बनाउन जापानले यसको आयात गर्ने गरेको। नेपालमा अगेर्ली 3 श्रेणीमा उत्पादन हुने। ए श्रेणीको प्रति किलोको रु 550 रुपैयाँ, बी श्रेणीको 200 र सी श्रेणीको 100 रुपैयाँ किलोसम्ममा बिक्री हुने गरेको। यसलाई बाफमा पकाएर विभिन्न श्रेणीमा प्रशोधन गर्ने गरिएको। नेपालको दोलखा, रामेछाप, इलाम, पाँचथर र ताप्लेजुङमा यसको उत्पादन गर्ने गरिएको। अर्को प्रश्न नम्बर 5 मा रहेको छ, विश्वकै अग्लो स्थानमा छायाङ्कन गरेर Guinness Book of World Record कायम गर्ने सफल म्युजिक भिडियो कुन हो? सुन्दर हिमाल। पत्रकारिता र कलाकारितामा संलग्न 5 युवाले विश्वकै अग्लो स्थानमा सुन्दर नेपाल बोलको गीतको म्युजिक भिडियो छायाङ्कन गरेको सो रेकर्ड कायम गरेको। 5020 मिटरको उचाइमा रहेको सोलुखुम्बुको खारे मेरा पिक जाने बाटो पुगेर सो म्युजिक भिडियो छायाङ्कन गरिएको। गीतकार बुद्धिराज राई, गायक टेक नाछिरिङ र शिखरजङ श्रेष्ठ, गायिका माया गुरुङ, मोडेल तथा डान्सर सिर्जना किराँतीले सो भिडियो छायाङ्कन गरेर कीर्तिमान राखेका। यसअघि उच्च स्थानमा म्युजिक भिडियो छायाङ्कन गरेर गिनिज बुकमा highest altitude music video on land शीर्षकमा नेपाली युवा सञ्च बहादुर राई, पुष्कर नेपाल, पावल राई, लक्ष्मण कार्की र राजन खरेलले 4814 मिटर उचाइमा रहेको गोक्यो ताल आसपासमा छायाङ्कन गरी कायम कीर्तिमान सुन्दर हिमालले तोडेको। अर्को प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा शहीद दिवस कहिले मनाइन्छ? नेपालमा शहीद दिवस माघ 16 गते मनाइन्छ। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी हरेक वर्ष माघ 16 का दिन शहीद दिवस मनाउने गरिएको। यस्तै माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउँदै आएको। प्रश्न नम्बर 7 मा रहेको छ, विन्टर ओलम्पिक 2022 को आयोजक राष्ट्र कुन हो? चीन, बेजिङ। मिति 2022 फेब्रुअरी 4 देखि 20 सम्म। खेलाडी 2871, पुरुष 1581, महिला 1290, सहभागी राष्ट्र 91, संलग्न खेल संख्या 7, इभेन्ट 109। अमेरिका, बेलायत, अस्ट्रेलिया र क्यानाडाले बेजिङ ओलम्पिकमा आफ्नो खेलाडी पठाए पनि कूटनीतिक बहिष्कार गरेका। कूटनीतिक बहिष्कार घोषणा नगरे पनि जापानले यो ओलम्पिकमा कुनै पनि उच्च अधिकारी नपठाएको। शीत र ग्रीष्मकालीन ओलम्पिक खेलकुद आयोजना गर्ने बेजिङ एक्लो सहर बन्न पुगेको। Motto together for a shared future. प्रश्न नम्बर 8 मा रहेको छ, बाघ संरक्षणमा उत्कृष्ट कार्य गरे बापत अन्तर्राष्ट्रिय संरक्षण पुरस्कार प्राप्त गर्ने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? बर्दिया राष्ट्रिय निकुञ्ज। विश्वमै दुर्लभ मानिएको पाटेबाघको संरक्षण गर्दै बाघको संख्या दोब्बर वृद्धि गरेको भन्दै सो निकुञ्ज पुरस्कृत भएको। सो पुरस्कार सन् 2022 को सेप्टेम्बरमा रुसमा आयोजित दोस्रो बाघ सम्मेलनका अवसरमा प्रदान गरिने। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम, विश्व वन्यजन्तु संरक्षण कोष लगायतका विश्वभर संरक्षणका क्षेत्रमा काम गर्ने 9वटा अन्तर्राष्ट्रिय संस्थाको समूहले बर्दिया राष्ट्रिय निकुञ्जलाई सो पुरस्कार प्रदान गरेको। सन् 2009बाट बर्दियामा बाघको संख्या 18 थियो भने सन् 2018 को बाघको जनगणनामा 87वटा बाघ रेकर्ड गरिएको थिए। सन् 2010मा रुसको सेन्ट पिट्सबर्गमा बाघ पाइने देशको पहिलो बाघ सम्मेलनमा नेपालले प्रतिबद्धता गरे अनुसार बाघको संख्या सन् 2022 सम्म दोब्बर हुने स्थिति देखिएको। सन् 2009मा नेपालमा बाघको संख्या 121 रहेको थियो। सन् 2018 को बाघको जनगणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 93, बर्दियामा 87, बाँकेमा 21, पर्सामा 18, शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 16 गरी कुल 235वटा पाटेबाघ रेकर्ड गरिएको। यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, 2078 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? प्रश्न नम्बर 9 को उत्तरमा रहेको छ व्यङ्ग्यकार नरनाथ लुइटेल। यसै वर्षबाट घोषणा गरिएको भैरव व्याङ्मय पुरस्कार संस्कृतिविद तेजेश्वर बाबु ग्वाङलाई प्रदान गरिएको। दुवै पुरस्कारको राशि 1,01,111 रुपियाँको। भैरव पुरस्कार गुठीले 55,555 रुपैयाँ राशिको भैरव प्रतिभा पुरस्कार साहित्यकार विमल भौकाजीलाई प्रदान गरिएको।
यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, बेजिङ शीतकालीन ओलम्पिकको पहिलो स्वर्ण पदक जित्ने खेलाडी को हुन्? थेरिज जोहाग, नर्वे। उनले महिला 15 किलोमिटर स्कियाथलनमा सो उपाधि हात पारेकी। प्रश्न नम्बर 11 मा रहेको छ, अरुण तेस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 900 मेगावाट। सङ्खुवासभा जिल्लामा निर्माण गर्न थालिएको यस जलविद्युत आयोजनाको शिलान्यास विक्रम सम्वत 2075 वैशाख 28 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा स्विच मार्फत काठमाडौँबाट भएको। 2080 सालभित्र सम्पन्न गर्ने लक्ष्य रहेको आयोजनाको हाल 2078 पौषसम्म 54% कार्य सम्पन्न भएको। यस परियोजनाको 1 खर्ब 4 अर्ब रुपैयाँ लागत अनुमान गरिएको। प्रश्न नम्बर 12 मा रहेको छ, पेगासस भन्नाले के बुझिन्छ? जासुसी सफ्टवेयर प्रोग्राम। यसको प्रयोगबाट कुनै पनि व्यक्तिको गोप्य कुरा थाहा पाउन सकिने। पेगाससलाई कुनै स्मार्टफोनमा सेट गरिदियो भने ह्याकरले उक्त स्मार्टफोनको microphone, camera, audio, text message, इमेलका साथै लोकेसन समेतको जानकारी लिन सकिने। सन् 2022 जनवरी 28 मा अमेरिकी अखबार न्युयोर्क टाइम्सले भारतले इजरायली सफ्टवेयर पेगासस खरिद गरेको एक रिपोर्ट प्रकाशित गरेपश्चात त्यहाँको राजनीतिमा तरङ्ग पैदा हुन पुगेको। सन् 2021 मा पेगासस जासुसी सफ्टवेयरको माध्यमबाट कैयौं देशका नेता, पत्रकार तथा सामाजिक अभियन्ताको कल रेकर्ड गरेको विषय सार्वजनिक भएको थियो। प्रश्न नम्बर 13 मा रहेको छ, नेपालमा हाल आर्थिक हिसाबले पालिने मौरी कति प्रकारका छन्? 2, एपी सेरेना र मेलाफेरा। प्रश्न नम्बर 14 मा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेटमा दुई पटक ह्याट्रिक विकेट लिने पहिलो नेपाली महिला खेलाडी को हुन्? रबिना छेत्री। प्रश्न नम्बर 15 मा रहेको छ, नेपाल सरकारद्वारा कहिलेसम्ममा निकृष्ट बालश्रम अन्त्य गर्ने घोषणा गरिएको छ? विक्रम सम्वत 2079। यस्तै विक्रम सम्वत 2082 सम्ममा सबै प्रकारका बाल श्रम अन्त्य गर्ने घोषणा गरिएको। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ? बुटवलमा। प्रश्न नम्बर 17 मा रहेको छ, बागबानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? बागबानी विज्ञ मुकुन्द रञ्जित। प्रश्न नम्बर 18 मा रहेको छ, विक्रम सम्वत 2078 माघमा सञ्चालित 20औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? एपिएफ क्लब। सहारा क्लब पोखराको आयोजना र हिमश्री फुड्स प्रालीको मुख्य प्रायोजनमा सम्पन्न प्रतियोगिताको फाइनल खेलमा मनाङ म्यास्याङ्दी क्लबलाई टाइब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्दै एपिएफले उपाधि हात पारेको। एपिएफ पहिलो पटक उपाधि उचाल्दै इतिहास रच्न सफल भएको। 2064 सालमा फाइनलमा पुगेर पनि नेपाल पुलिस क्लबसँग पराजित हुँदै उपाधि विमुख भएको एपिएफले 14 वर्षपछि उपाधि हात पार्न सफल भएको। एपिएफले उपाधिसँगै 10,01,000 र मनाङले उपविजेता बन्दै 5,01,000 नगदसहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको। यस संस्करणमा एक विदेशी सहित 10 टिमको सहभागिता रहेको। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी एपिएफका राजन गुरुङ एवं उत्कृष्ट गोलरक्षक एपिएफ क्लबकै युवा युया कुरियामा घोषित भएका। प्रश्न नम्बर 19 मा रहेको छ, सामुदायिक बिउ बैंकको स्थापना कहाँ गरिएको छ? माछापुच्छ्रे, गप, कास्की। प्रश्न नम्बर 20 मा रहेको छ, युनेस्कोद्वारा वर्ल्ड क्यापिटल अफ आर्किटेक्चर 2020 घोषणा गरिएको स्थान कुन हो? Rio de Janeiro, Brazil. प्रश्न नम्बर 21मा रहेको छ, नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? सिंहदरबार वैद्यखाना। राज प्रताप मल्लका पालामा यो निकाय वैद्यखानाका रूपमा स्थापना भएको। शाहकालमा हनुमान ढोका दरबारमा रहेको वैद्यखाना जङ्गबहादुर राणाको पालामा थापाथलीमा सारिएको थियो। सो पश्चात चन्द्र शमशेर प्रधानमन्त्री भएपछि सिंहदरबारमा वैद्यखाना सारेर सिंहदरबार वैद्यखाना नामाकरण गरिएको। विक्रम सम्वत 2051बाट सिंहदरबार वैद्यखाना विकास समिति मार्फत सिंहदरबार वैद्यखाना सञ्चालन हुँदै आएको। कुनै समय 185 प्रकारका औषधि उत्पादन भइरहेको वैद्यखानामा हाल 35 प्रकारका औषधि मात्र उत्पादन भइरहेको। प्रश्न नम्बर 22मा रहेको छ, नेपालमा मन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 29देखि। प्रश्न नम्बर 23मा रहेको छ, विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसेह अन्सारी। प्रश्न नम्बर 24मा रहेको छ, युरोपेली सङ्घको सर्वोच्च अङ्ग कुन हो? युरोपेली परिषद। हस्त साथीहरू, आजको भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को भिडियोमा पुनः भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।